तपाई कसरी सुत्नुहुन्छ कहिले विचार गर्नुभएको छ? उत्तानो परेर, घोप्टी परेर, दायाँ वा बायाँ? आउनुहोस्, आज म तपाईलाई बताउँछु सही तरिकाले कसरी सुत्ने। तपाई कसरी सुत्नुहुन्छ यसले तपाईको स्वास्थ्यमा प्रभाव पार्छ। दायाँतिर भएर सुत्ने वा उत्तानो परेर सुत्ने गर्नुभएको छ? ख्याल गर्नुहोस्, यसरी सुत्नु गलत हो। यी पोजिसन मध्ये बायाँ फर्केर सुत्नु तपाईको शरीरको लागि एकदमै राम्रो हो। किन त? आयुर्वेदका अनुसार जब तपाई बायाँ फर्केर सुत्नुहुन्छ तब शरीरमा रहेका विषाक्त पदार्थलाई हाम्रो शरीरले राम्रोसँग फिल्टर गर्न सक्छ, किनकि तपाईको दायाँतिरको सिस्टमभन्दा बायाँतिरको सिस्टम मजबुत हुन्छ। डाइजेसन अर्थात् पाचन प्रणाली दायाँतिर भन्दा बायाँतिर सुत्दा राम्रो हुन्छ। यसको कारण हो हाम्रो पृथ्वीको ग्राभिटी अर्थात् गुरुत्वाकर्षण बल। तपाईले खाएको खाना जाने पेट, आमाशय जुन बायाँ साइडमै हुने गर्छ, त्यसैले बायाँ साइडतिर हुने भएकाले तपाई बायाँ साइडमै फर्केर सुत्नु राम्रो हुन्छ। बायाँतिर फर्केर सुत्दा आफ्नो पेट र पेनक्रियास नेचुरल्ली सही पोजिसनमा हुन्छ र राम्रोसँग काम गर्न पाउँछ। खाना खाइसकेपछि हाम्रो शरीरमा धेरै प्रकारका इन्जाइम निस्कने गर्छ। तपाई यदि बायाँ फर्केर सुत्नुभयो भने यी इन्जाइम राम्रोसँग निस्कन्छन् र तपाईले खाएको खाना बिस्तारै राम्रोसँग पच्न पाउँछ। जब तपाई राइट साइड अर्थात् दायाँतिर फर्केर सुत्नुहुन्छ तब तपाईले खाएको खाना छिटो छिटो पच्छ। यो भनेको राम्रो कुरा होइन। यो कुरा वैज्ञानिकले पनि प्रमाणित गरिसकेका छन्। त्यस्तै तपाई बायाँ फर्केर सुत्दा तपाईको रक्त सञ्चार पनि बढ्छ, किनकि हाम्रो मुटु लेफ्ट साइडमै हुन्छ। त्यस्तै दायाँ फर्केर सुत्दा हाम्रो मुटुलाई रगत पम्प गर्न गाह्रो हुन्छ। यसबाट थाहा पाउनुभयो कि हामी बायाँ अर्थात् लेफ्ट साइडतिर फर्केर सुत्नुपर्छ। अर्को कुरा पनि के छ भने तपाई खुट्टा खुम्च्याएर सुत्नुहुन्छ भने त्यो हानिकारक छ। त्यसैले सुत्दा खुट्टा सिधा गरेर बायाँतर्फ फर्केर सुत्नु राम्रो हुन्छ। डाक्टरहरूका अनुसार घोप्टी परेर सुत्नु सबैभन्दा खराब पोजिसन हो। तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।